बिहानको पहिलो किरणसँगै परम्पराले सास फेर्ने एउटा गाउँ, जहाँ दिन सुरु हुन्छ मन्दिरका घन्टी र भजन कीर्तनको धुनसँग। यो हो ललितपुरको एक ऐतिहासिक नेवार बस्ती खोकना, जहाँ संस्कृति केवल देखिँदैन, बाँचिन्छ। कृषि, परम्परागत सिप र सामुदायिक जीवनशैलीमा रमाएको यो गाउँ आज पनि आफ्नै मौलिक पहिचान जोगाइरहेको छ। दशैं नमनाउने अनौठो परम्परा, सिकाली जात्रा, रुद्रायणी देवीको आस्था र पुस्तौँदेखि चल्दै आएको विश्वासहरू, यी सबैले बनाएको एउटा अद्भुत कथा, एक यात्रा संस्कृति, इतिहास र जीवनशैलीको। बिहानको शान्त वातावरणमा खोकना बिस्तारै बिउजिँदैछ। वृद्ध वृद्धादेखि अन्य स्थानीयवासीहरू मन्दिरतर्फ लागिरहेका छन्, जहाँ उनीहरू पूजाआजा गर्दछन्। मन्दिर परिसरमा कतिपयले आफ्नै खेतबारीमा उत्पादन गरेका तरकारीहरू बिक्री गरिरहेका छन् भने कतै भजन कीर्तनको मधुर धुन गुन्जिरहेको छ। ललितपुर जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित खोकना एक परम्परागत नेवार बस्ती हो। यहाँ करिब 95% नेवार समुदायका मानिसहरू बसोबास गर्छन् भने बाँकी 5% अन्य समुदायका मानिसहरू रहेका छन्। खोकना आफ्नो मौलिक संस्कृति, परम्परा र जीवनशैलीका लागि परिचित छ। खोकनाका बासिन्दाहरूको पुर्ख्यौली पेसा कृषि हो र अहिले पनि कतिपय मानिसहरू कृषि पेसामै आत्मनिर्भर रहेका छन्। कृषि कार्यसँगै यहाँका मानिसहरू काष्ठकला, मूर्तिकला, धागो बुन्ने तथा सुकुल बुन्ने जस्ता परम्परागत पेसामा पनि संलग्न छन्। यो बस्ती ऐतिहासिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 1968मा चन्द्र शमशेरको पालामा फर्पिङ जलविद्युत आयोजना सञ्चालनमा ल्याई यस बस्तीमा बत्ती बालिएको थियो। तत्कालीन समयमा यस आयोजनाबाट करिब 10 किलोमिटर टाढा रहेको खोकना गाउँमा बत्ती पुर्याइएको थियो। यो गाउँ शुद्ध भुटेको तोरीको तेलको लागि पनि प्रसिद्ध भनेर चिनिन्छ। विगतदेखि हालसम्म आइपुग्दा तेल उत्पादन गर्ने प्रविधिमा तीन प्रकारको परिवर्तन आइसकेको छ। सुरुवातमा तेल उत्पादनको लागि तोरी माटोको भाँडामा भुटेर पौ अथवा थैलीमा राखी कुचल्नका लागि यसीको प्रयोग गरिन्थ्यो त केही समयपछि गहुँ अर्थात् कोलको प्रयोग गरी भारी काठका बिमहरू एक अर्कातिर ढकेल्छन् र थैली मुनि राखिएको ठूलो कचौरामा बाहिर निस्कने तेल जम्मा गर्दछन्। हाल पनि यसैको प्रयोगबाट तेल निकालिरहेका छन् भने आधुनिक मेसिनको प्रयोगबाट पनि निकालिरहेका छन्। विगतमा चारवटा मिलबाट तेल निकालिन्थ्यो, तर हाल करिब 11वटा मिलहरू छन्। यहाँका प्रमुख धार्मिक स्थलहरूमा रुद्रायणी मन्दिर र सिकाली मन्दिर रहेका छन्। खोकनामा विभिन्न चाडपर्वहरू आफ्नै मौलिक शैलीमा मनाइन्छ। उपत्यकाको विभिन्न स्थानमा गाई जात्रा मनाइरहँदा यहाँ भने रुद्रायणी देवीको मूर्ति सिकाली मन्दिरमा लगेर पूजाआजा गरी धौँज्या जात्रा मनाइन्छ।
जात्राको भोलिपल्ट रोपाइँ जात्रा मनाउने चलन रहेको छ। र साँझपख पाठीको जलबलि दिने परम्परा पनि यहाँ विशेष रूपमा मनाइन्छ। यो गाउँलाई दशैं नमनाउने गाउँको रूपमा पनि चिनिन्छ। देशभर दशैंको रौनक हुँदा यहाँका मानिसहरू भने अन्य ठाउँतर्फ घुम्न जाने गर्दछन्। सिकाली जात्रा, रुद्रायणी जात्रा यहाँको प्रमुख जात्रा हो। घटस्थापनाको दिनदेखि दुईवटा गुठीका चार चार जना गरी 8 जना कुमार पुजारीहरूले गाउँभरि पूजा सङ्कलन गरी सिकाली मन्दिरमा पूजा गर्ने गर्दछन्। छैठौँ दिनमा सिकाली जात्रा मनाइन्छ र सातौँ दिनमा गाउँमा रुद्रायणी देवीको नाच प्रदर्शन गरिन्छ। नवमीको दिन सवारी साधन, मेसिन तथा बाजाहरूको विशेष पूजा गरिन्छ। खोकनामा केही विशेष धार्मिक मान्यताहरू पनि रहेका छन्। यहाँ कुखुरा, सुँगुर र बङ्गुर पाल्न पूर्ण रूपमा निषेध गरिएको छ। किंवदन्ती अनुसार बिहान पख भाले बासेपछि चोरले बिहान भइसकेको ठानी आफूले चोरेर लगेको श्रीखण्ड भगवानलाई लसुनबारीमा फालेर भागेको बताइन्छ। उक्त घटनापछि कुखुरा र लसुनलाई सम्मान स्वरूप प्रयोग नगर्ने तथा देउतामा नचढाउने परम्परा खोकनावासीबीच आजसम्म पनि कायम रहेको छ। यस गाउँमा सामुदायिक एकताको प्रतीकका रूपमा देभे नामक बृहत भोजको आयोजना गरिन्छ। रुद्रायणी गुठीद्वारा सञ्चालित यस भोजमा पञ्चबली पूजा सम्पन्न भएपछि गाउँका प्रत्येक घरबाट कम्तीमा एकजना सदस्यको अनिवार्य सहभागिता रहने गर्दछ। भोजका लागि आवश्यक सामग्रीहरू हरेक घरबाट सङ्कलित धान बिक्री गरेर जुटाइने गरिन्छ। यसरी खोकना केवल एउटा गाउँ मात्र नभई परम्परागत, सांस्कृतिक र सामुदायिक एकताको जीवित उदाहरणको रूपमा आजसम्म पनि आफ्नो पहिचान जोगाइरहेको छ। मौलिक बसोबास र वास्तुशास्त्रको बेजोड नमुना देखिने यो ऐतिहासिक बस्ती विगतमा मूर्त तथा अमूर्त सम्पदाका कारण विश्व सम्पदा सूचीमा समेत सूचीकृत हुने अवस्थामा पुगेको थियो।